हेलो नमस्ते, स्वागत छ मिनाज फ्यामिलीमा। मेरो स्वरमा चाहिँ अझ पनि राम्रोसँग सुधार चाहिँ आइसकेको छैन, अझ पनि असर परिरहेकै छ। फेरि म एकदम छिटो चिसोले छुने मान्छे, त्योमाथि बहिनीको त्यो भएपछि चाहिँ त्यो कुराले चाहिँ मलाई धेरै नै असर गर्यो कि आफूभन्दा सानो मान्छे जाँदाखेरि चाहिँ त्यो चाहिँ अटोमेटिकै हुँदो रहेछ कि अब नसोचौँ भन्दा नि सोचिँदो रहेछ। अनि कति कुराहरू चाहिँ मैले यो गरे भए हुन्थ्यो कि त्यो गरे भए के हुन्थ्यो कि भन्ने मनमा हुँदो रहेछ। तर उसको अब सायद टाइम नै त्यति थियो होला, हामीले त्यो भनेर पनि हुँदैन है। अब अनि कति कुराहरू चाहिँ नपुगेको जस्तो चाहिँ आफूलाई फिल हुँदो रहेछ। सायद उसको मनको कुराहरू नि कति भन्न सकिनँ होला, अनि कति ठाउँमा मैले पनि बुझ्न सकिनँ होला, त्यो चाहिँ फिल भइरहँदो रहेछ। केही कुराको कमी चाहिँ पक्कै भएको हो। जति बाहिरबाट हाँसे पनि बोले पनि कति कुराहरू चाहिँ मनमा रहँदो रहेछ। मैले अहिले बहिनी बितिसकेपछि त्यो कुराहरू चाहिँ फिल गरेँ, किनभने सायद मैले दिदी भएर पनि अब भेट्न त कति भेटिन्थ्यो, कुरा पनि हुन्थ्यो, तर जुन भित्री कुरा चाहिँ भन्न नसकेको हो कि जस्तो पनि लाग्यो। अनि मैले पनि बुझ्न नसकेको हो कि जस्तो पनि लाग्यो। कति ठाउँमा मेरो पनि कमजोरी भयो कि जस्तो लाग्यो है। तर जे हुनु थियो, भाग्यमा जे लेखेको थियो त्यो त मेटेर मेटिँदैन। अब कति कुराहरू मनमै रह्यो, व्यवहारिक कुराहरू कस्तो भने म दिदी बनेर त दिदीको माया त मैले दिएँ, तर जुन उसको परिवारको माया उसको हुन्छ नि त, अब उसको हस्बेन्ड थिएन, हस्बेन्डको माया त्यो चाहिँ अधुरो नै रहँदो रहेछ। त्यस्तो कुराहरू चाहिँ दिदी बहिनी अरू कसैले चाहिँ पुरा गर्न नसक्ने रहेछ कि त्यस्तो कुराहरू चाहिँ जो चाहिँ रिनाको लाइफमा चाहिँ त्यो पार्ट चाहिँ अधुरो नै रह्यो नि त। एउटा कमजोरी त्यहाँनिर पनि हो कि जस्तो लाग्छ मलाई है। उसको जुन श्रीमानको माया पाउने त्यो रहर इच्छाहरू चाहिँ अधुरै रहेको कारणले गर्दा पनि उसलाई त्यो कुराले चाहिँ धेरै असर गरेको जस्तो लाग्यो। हामी दिदीबहिनीले दिएको माया पनि दिदीबहिनीको माया त पायो उसले, तर जुन हस्बेन्डबाट पाउनुपर्ने माया अनि केयरहरू त्यो चाहिँ नपाएको हो कि जस्तो लाग्यो। त्यो कुराले चाहिँ उसलाई भित्रभित्र असर गरेको रहेछ, तर हामीले चाहिँ त्यस्तो कुराहरू चाहिँ नबुझ्न सकेको जस्तो पनि लाग्यो। तर बुझिँदो पनि रहेनछ, किनभने दिदीबहिनीको हिसाबबाट हेरिन्छ, हस्बेन्डको हिसाबबाट त हेरिँदैन। हाम्रो मन त जहिले पनि बहिनी भनेर हेरिन्छ नि त। त्यो भाग चाहिँ अधुरो नै रहिरह्यो उसको। त्यो कुराले भित्रभित्रै उसलाई असर चाहिँ गरेको थियो, गरेको रहेछ जस्तो अहिले पछि आएर मलाई त्यो फिल भयो। नत्र भने कस्तो थियो भने रिना कहिले पनि दुखी नहुने मान्छे के, त्यो त्यहाँनिर म झुक्किएँ कि कहिले पनि ऊ दुखी नहुने, हाँस्ने खेल्ने, हामी सिरियस भयो भने के सिरियस भइरह होला यस्तोमा यस्तो भनेर ऊ आइडिया दिने, बरु त्यो दुखी भएको मान्छेलाई दुखी हुन नदिने कि त्यस्तो थियो। अर्काको कुरा मनको कुरा चाहिँ फेरि छिट्टो बुझ्ने हो, दिदी यस्तो उस्तो भन्ने। मेरो बारेमा पनि मैले सबै कुरा नभने पनि बुझ्न चाहिँ सक्थेँ, भन्थेँ दिदी तेरो पनि त यस्तो हो नि, तँलाई पनि त केही न केही त भित्र असर गरेको छ भनेर भन्न खोज्थेँ। तर हाँसी मजाकमै जान्थ्यो हाम्रो चाहिँ, खास हुने जहिले भेटे पनि हाँसी मजाकमै टाइम जाने। अनि त्यो कुरा त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो भित्र मनमा आउँथ्यो जस्तो चाहिँ कहिले पनि लागेन कि। उसले चाहिँ नि ए म त यस्तो भयो भने यसो गर्ने, यसो यसो भयो भने यसो गर्ने भन्ने ऊ आइडिया दिने, त्यसमा त्यो चिन्ता लिएर बसेको जस्तो देखिँदैन थियो कि रिना कहिल्यै पनि त्यस्तो देखिँदैन थियो। अनि फेरि यस्तो भयो, म घर बनाउनुतिर लागेँ। म पुस 1 गते हामी के अरे भाइको बर्थडेको बेला चाहिँ त्यहाँ उसँग उसको घरमा भेट भएको थियो। त्यसपछि चाहिँ म घर बनाउनुतिर लागेँ। अनि उनीहरू चाहिँ कहिले टिकटक लाइभमा जाने, कहिले बुहारीसँग घुम्ने ओर्ने गऱ्यो। त्यहाँनिर म चाहिँ भुलिएँ कि घरतिरै भुलिरहेँ। अब फेरि घरमा पनि कोही थिएन अरू, छोरा छ एउटा, छोरा आफूभन्दा कान्छो, मेरो अब बुढो चाहिँ बाहिर बाहिर धेरै हिँडिरहनुहुन्छ नि त, अब कमाउनु पनि पऱ्यो, घरमा बसेर पनि हुँदैन, बाहिर बाहिर हिँडडुल गर्दाखेरि घरमा हेर्नुपर्ने गर्ने चाहिँ मैले नै हुन्छ। त्यो कारणले गर्दा चाहिँ म घरमै भुलिरहेँ, बहिनीसँग भेट्न पनि पाइनँ।
अनि पुस 1 गते भेटेँ। त्यसपछि चाहिँ 23 गते त रिनाको त्यो भइसकेपछि मात्र मैले खबर पाएँ कि बुहारीले फोन गरेर दिदी यस्तो भयो भन्दाखेरि त म छाँगाबाट खसे जस्तो भयो, एकछिन त बोल्न पनि सकिनँ। अनि त्यसपछि चाहिँ छोरालाई इसारा गरेर बबी छोरो आन्टी छैन अरे भनेपछि अनि ऊ माथि कौसीमा बसिरहेको तल आयो। त्यसरी एक्कासी थाहा पाएँ मैले चाहिँ के। नत्र भने बुहारीसँगै अब टिकटक यस्तोमा देखिरहने नि त, मैले पनि त्यसरी नै देख्ने। अनि हेर कहिलेकाहीँ अब यसो फोनमा ऊ फेरि फोनमा धेरै कुरा गर्नै नरुचाउने कि, त्यस्तो भेट्यो भने प्रत्यक्ष भेट्ने, नत्र फोनमा हामीले लामो कुरा गर्न लाग्यो भने नि काटिदिने, ल ल राख भन्ने। त्यति धेरै फोनमा कुरा गर्ने रहर नगर्ने, मनै नगर्ने त्यस्तो खालको मान्छे कि प्रत्यक्ष भेटेर कुरा गर्नु पऱ्यो, होइन भने फोनमा लामो कुरै नगर्ने। हामी अब बुहारीहरू चाहिँ लामो कुरा गर्ने, लामो कुरा गर्ने तिमीहरू के कुरा हुन्छ हौ त्यस्तो भन्ने, आफू चाहिँ लामो कुरा नगर्ने। अनि फोनमा लामो कुरा हुन्थेन मेरो। अनि जति पनि त्यो टिकटकहरूमा देख्थेँ, अब हाँसेको घुमेको खाएको देख्थेँ, ए रमाइलो रहेछ यिनीहरूको, राम्रैसँग हिँडडुल गरिरहेछ भन्ठान्थेँ। अब एक्कासी त्यस्तो होला भने सोच्दै सोचिएन कि, किनभने 2-3 दिनसम्म त मजाले घुमेर खाएकै हो। त्यो एकदम थला परेको एकदम बिरामी भएको पनि होइन, त्यस्तो बिरामी भएको भए न केही हुन्थ्यो कि भनेर दौडधुप गरिन्थ्यो होला होइन, त्यस्तो पनि होइन। ऊ एक्कासी बेलुका गाह्रो भएर चाहिँ हस्पिटल लगेको रहेछ 8 बजीतिर। अनि 8 बजीको हस्पिटल लगाएँ, भोलिपल्ट बिहान त बित्यो रे, दिदी छैन भनेर। अनि बुहारीको फोन आउँदा त म त सपना हो कि विपना हो सोच्नै सकिनँ क्या एकछिन त। अनि त्यो भयो। तर त्यो कुराले अझ पनि मलाई गाह्रो बनाइरहेछ। अब जे हुनु हो भइसक्यो, त्यसलाई सुधार्न त सकिँदैन। तर कस्तो भने उसको चाहिँ ऊ चाहिँ पैसा जोगाएर राख्ने हुन त उसको अब छोटायो भएर हो कि के हो कुनि, धन सम्पत्ति जम्मा गर्ने जोगाउने त्यस्तो कुरा नगर्ने, उसलाई लाउनु मन लागेको कुरा लगाइहाल्नु पर्ने, खानु मन लागेको कुराहरू खाइहाल्नु पर्ने, त्यस्तो थिए। हुन त एक हिसाबले गरेको ठिकै पनि हो जस्तो लाग्यो मलाई। मैले भन्थेँ दुई चार पैसा जोगारिन किन यसरी त पैसा सिध्याउँछस् भन्दाखेरि आ छोड्दै दिदी जम्मा गरेर नि के नै गर्नु छ भन्थे। अनि उसले जति दिन बाँची राम्रोसँग गयो, उसले दिन काटे के, लोभ लालच गरेर यसो गर्ने उसो गर्ने चाहिँ गरिन उसले, राम्रैसँग आफ्नो रहरहरू मनमा लागेको कुराहरू चाहिँ उसले गरी नै। एउटा के भने फ्यामिली भइदिए भए सायद ऊ एक्लो थियो नि त, छोरी एउटा दुवै, अरू त कोही थिएन। फ्यामिली भइदिए भए सायद कसैको डर भर या केही भएर चाहिँ अलिकति अलि मनलाई खानेकुराहरू नखाने गर्ने हुन्थ्यो कि भन्ने मात्रै हो। हामी दिदीबहिनी भने चाहिँ कस्तो भने बिगरिसकेर आफ्नो आफ्नो घरमा भइसकेपछि चाहिँ अब त्यहाँ गएर दिनकै कुर्छु भन्दा पनि नमिल्ने, दिनकै बस्छु भन्दा पनि नमिल्ने, अब आफ्नै घर भनौँ कहिले के भनौँ कहिले के भनौँ, व्यवहारमा फसिसकेपछि दौडिनु पर्ने, गएर अब एकछिन भेट्यो अनि अब सधैँ बसिरहनु त सम्भव हुँदैन। त्यसपछि अब भन त बुहारीसँगै हो उसँग फेरि अब काम उनीहरूको अब 5-6 महिना जस्तो भइसकेको थियो नि त, बढी नै भइसकेको थियो र बुहारी सँगसँगै हुन्थ्यो। बुहारीको सहारा रिना, रिनाको सहारा बुहारी थियो, उनीहरू सँगसँगै काम गर्थे, हाँस्थे खेल्थे। फेरि आमाजु बुहारीको कुरा पनि एकदम मिल्ने, उनीहरू मिल्ने। अब आमाजु बुहारी नभइकन एउटा साथी जस्तो सबै कुरा पनि सेयर गर्ने। बुहारी फेरि जसको कुरो जुन चाहिँ आमाजुको पनि कुरा सुन्छे हो त्यसमा हो भन्छे, झगडा गर्ने ओर्ने टाइपकी छैन, ज्ञानी छ बुहारी चाहिँ। सबै कुराहरू चाहिँ भन्नु पनि सकिँदैन रहेछ र कति कुराहरू कमी भयो कि जस्तो पनि फिल हुँदो रहेछ। हुन त अब मान्छेको आफूले सम्पूर्ण चिजहरू गर्न सक्ने भए त भगवान् भइहाल्थ्यो नि होइन। मान्छे हो, कमी त कमी हुँदो रहेछ भन्ने चाहिँ आफूलाई पछि महसुस हुँदो रहेछ क्या, जुन चिज चाहिँ बिग्रिसकेपछि महसुस हुँदो रहेछ, कमी गर्न खोजेको होइन, हुँदो रहेछ। फेरि रिनाको र मेरो चाहिँ कस्तो थियो भने सम्बन्ध, म चाहिँ अलिकति नियममा बसौँ भन्ने खालको, उसलाई चाहिँ रमाइलो गर्नुपर्ने कुराहरू गरिहाल्नु पर्ने, अनि मन लागेको चिजहरू खाने लाउने घुम्ने हरेक चिज गरिहाल्नु पर्ने। म चाहिँ अलिकति नगरौँ है भन्ने, अनि अलिकति कराउने, त्यो कारणले गर्दा नि उसले कति कुराहरू चाहिँ मलाई लुकाउँथे कि, भन्दैन थिएँ है दिदी अलिकति उछे भन्ने जस्तो सोच्ने नि त। अब त्यस्तो साथी जस्तो थिएन नि त, म दिदी भने दिदी नै जस्तो थिएँ कि। अब बुहारीसँग चाहिँ फेरि साथी जस्तो थियो, उसको सबै कुराहरू सेयर हुने ओर्ने सबै हुन्थ्यो। मसँग चाहिँ अब खै किन हो, न दिदी भनेर हो या के हो, सबै कुरा चाहिँ उसले खोल्न सक्दैन थिए। कति कुराहरू चाहिँ अब नभन्ने, अलिकति नियममा बस्ने त्यस्तो थियो। त्यो भएर पनि मैले उसको धेरै कुराहरू चाहिँ थाहा पाइनँ। अनि फेरि म अलिकति केही गलत गर्न लाग्यो भने ऊ चाहिँ रमाइलो हुने भए चाहिँ ल गर्ने भन्ने, म चाहिँ नगर है भनेर अलिकति कराउने नि त, कराउने। अनि लापरवाही खान लाग्यो भने मलाई देखेपछि चाहिँ अलिकति खाँदैन थिएँ कि, म दिदी कहिले जान्छु अनि खाउँला भनेर बसिरहने कि, ऊ त्यसो गर्ने। मेरो अगाडि त नगर्ने, मेरो अगाडि चाहिँ जे पायो त्यही खाने गर्ने हतपति नगर्ने, दिदी जान्छ अनि खाउँला भनेर कुर्ने। मलाई चाहिँ अलिकति उसले मानै गरेको थियो, किनभने मेरो अगाडि लापरवाही नगरौँ, अलिकति नियममा बसौँ भन्ने खालको थिएँ। अनि दिदी गएपछि गरौँला भनेर कुर्थेँ कि हो, त्यस्तो थियो। अनि अलिकति अब दिदी भनेर एक स्टेप उसले माथि नै राखेको थियो मलाई राख्न चाहिँ। त्यो कारणले गर्दा जति कुरा सेयर गर्थेँ अर्पणाले गर्थेँ, म चाहिँ नगर है भन्थेँ कि, कराउँथेँ कि तेरो केही खानु जे पायो त्यही खानु लाग्यो भने नखाए भनेको मान, तेरो बडीलाई असर गर्छ यो कुराहरूले, नभने यस्तो भएपछि गाह्रो हुन्छ, तँलाई गाह्रो हुन्छ, तँलाई गाह्रो भएपछि हामीलाई पनि गाह्रो हुन्छ भनेर कराउँथेँ नि त। अनि कराउने भएपछि चाहिँ मसँग चाहिँ अलिकति चाहिँ हच्किन्थेँ, दिदीको अगाडि चाहिँ नखाऊँ भन्ने, नखाउँ नगरौँ अलिकति भन्ने। म जाने चाहिँ म घर आउने या कतातिर हिँड्ने बेला चाहिँ ऊ जेल त्यति जेल चाहिँ ऊ कुर्थेँ कि, जे पायो त्यो खान्थिनँ। अब दिदीले कराउँछ भनेर चाहिँ अलिकति हच्किन्थेँ। तर कस्तो नि कुरिरहन पनि नसकिने नि त, अब कुरिरहेको भए फेरि टेर्दैन पनि थियो होला, है दिदी सधैँ बसिरहन्छ कहाँ भनेर मान्दैन पनि थियो होला। मेरो अगाडि हच्किन्थेँ, तर पछि चाहिँ मेरो पछाडि त फेरि उसको लापरवाही नै हुन्थ्यो। अनि अब लापरवाही भएपछि त्यही त हो, बडीलाई त बडी भने त मेसिन जस्तै हो, जे पायो त्यही। अब त्यो सुगर थियो, सुगरमा जे पायो त्यही खाने, मनलाई उसलाई खानु मन लाग्यो भने चाहिँ खाइदिने। अब त्यो पिज्जाहरू पनि लिएर आएछ भने त्यो उसलाई मिठो लाग्यो भने सिँगै पनि सिद्धाइदिने, त्यसो गर्ने। अनि खानु मन लाग्छ खाइहाल्नु पर्ने उसलाई, त्यो ए अब राखौँ ओरौँ भोलि खाउँला पर्सि खाउँला नभन्ने खाइहाल्नु पर्ने। त्यो कुराले गर्दा चाहिँ झट्टै असर गर्यो। अनि फेरि बिरामी पनि एक्कासी भएको, एक्कासी बिरामी भएर त्यो लामो समय नै भएन के त्यति। अब त्यो यो फलानुले गर्ने ढिस्कानुले गरेन भन्ने कुरै नि त्यति टाइमै पाएन के। भन्न त मान्छेले केयर गरेन ऊ गरेन भन्छ, अब कति टाइम हुन्छ मान्छेको भनौँ न, बेलुका 8 बजेदेखिको बिहान 9 बजीसम्म त्यतिखेर त आफ्नो आफ्नो घर हुने मान्छेलाई धेरै जसोलाई थाहा नै थिएन। एउटा थाहा भएको भने बुहारीलाई थाहा थियो, अनि कान्छी बहिनीले कल गरेको थियो अरे, मलाई त गर्दै गरेन, न दिदी घर बनाउँदैछु भन्ठानी, न अब टाढा छि भन्ठानी कि के हो कुनि थाहा भएन। बेलुका 8 बजे गएको, बिहान त्यस्तो भइहाल्यो। अब त्यो लामो समय नै होइन क्या, त्यो केयर गरेन ओरेन भन्ने ठाउँै कतै पनि छैन कि। अब लामो समय भएको अलिक थल्लेको ओरेको भए पो ए बिरामी भएको थियो ल जाउँ न त भनेर भनिन्थ्यो। त्यति धेरै लामो समय नै नभएको के। अब बेलुका लगभग 12-13 घन्टाको टाइम त भन्नु पऱ्यो नि होइन। बेलुका 8 बजे लगेको बिहान 9 बजे भनेपछि 13 घन्टाको जस्तो टाइम, त्यत्तिकै टाइममा चाहिँ यो घटना भएको हो कि। ए एकदम बिरामी भएको भए त ल न केही हुन्थ्यो कि भनेर डरले पनि दौडादौडी गरिन्थ्यो त। मैले त फेरि थाहा नै पाएन क्या, पहिलो कुरो त थाहा नै नपाइकन एक्कासी आएको हो कि त्यो खबर। अनि त्यस्तो खबर आउँदाखेरि चाहिँ मलाई चाहिँ एकदम गाह्रो भएर बोल्न पनि सकिनँ। अनि फेरि अनि म स्कुटीमा हिँड्छु नि त धेरै जसो, अनि छोरी म जानु लागेको स्कुटीमा। अनि मेरो बुढोले चाहिँ यसो भन्नुभयो, स्कुटीमा नजा यस्तो बेला, म ट्याक्सीमा गइदिन्छु, ट्याक्सीमा जा भनेर। अनि फेरि उहाँले ट्याक्सीमा गइदिनु भयो। अनि म ट्याक्सीमा गएँ। एकदम छोटो समयमा चाहिँ यो सब घटनाहरू चाहिँ घट्यो कि। अनि त्यो कुराले गर्दाखेरि म चाहिँ सपना हो कि विपना, अझ पनि बिहान उठ्दाखेरि नर्नु कस्तो हुँदो रहेछ भने धेरै असर चाहिँ दिमागमा चाहिँ बिहानमा हान्दो रहेछ कि। बिहान जुटको उठ्दाखेरि सपना पो देखा हो कि होइन कि क्या हो भन्ने जस्तो अझ पनि मलाई फिल भइरहन्छ। तर जे हुनु कुरा भइसक्यो, केही गर्नु त्यसमा केही गर्नै नमिल्दो रहेछ कि। अब पछि पछिको भागहरूमा पनि म अझ कतिवटा भिडियोहरू चाहिँ मैले बहिनीसँग खिचेको थिएँ तर हालेको थिइनँ। त्यो भिडियोहरू पनि म बिस्तारै हाल्छु पछि। तर अब अहिलेको लागि चाहिँ यति, अरू कुराहरू पछि पछिको भागमा ल्याउनेछु। लामो भिडियो बनायो भने पनि झ्याउ हुन्छ होइन। अहिलेको लागि यति नै।